साथीहरू नमस्कार, स्वागत छ तपाईहरूलाई छुनुमुनु कार्यक्रममा। बालबालिकाको प्रतिभा, सृजनशीलता र आत्मविश्वासलाई प्रोत्साहन गर्नका लागि हामीले छुनुमुनु कार्यक्रम हजुरहरू समक्ष लिएर आएका छौँ। आउनुहोस् है, आज फेरि हामी नयाँ नयाँ भाइ बहिनीहरूलाई भेट्नेछौँ। साथीहरू, भाइ बहिनीहरूको मर्निङ एक्टिभिटिज हामीले हेऱ्यौँ नि है। तपाईँहरूले पनि मर्निङ एक्टिभिटिज यसरी नै गर्ने गर्नुभएको छ स्कुलमा कि अलिकति फरक छ? रमाइलो भयो?
मर्निङ एक्टिभिटिज त हामीले हेऱ्यौँ है। अब हामी क्याटरपिलर गेम हेरौँ है त हाम्रा साना भाइ बहिनीहरूको।
छिटो छिटो गर्नुहोस्, छिटो छिटो।
आहा, हामीले भाइ बहिनीहरूको कस्तो राम्रो क्याटरपिलर गेम, बल पास गेम हेऱ्यौँ है। अब हामी भाइ बहिनीहरूको नृत्य हेर्नेछौँ है त।
साथीहरू, कति रमाइलो नृत्य त हेऱ्यौँ है। अब हामी भाइ बहिनीहरूसँग एकछिन कुराकानी गर्नेछौँ है। बाबुको नाम के हो?
दर्श अधिकारी।
बाबुको स्कुलको नाम के हो?
सत्य शिक्षा मन्टेसरी प्री स्कुल।
बाबुलाई के के गर्न मनपर्छ?
खेल्न, पढ्न, खान।
बाबुलाई कुनै स्पिच भन्न आउँछ?
आउँछ।
के को स्पिच भन्न आउँछ?
एनिमलको।
ल, हामीलाई सुनाइदिनुहोस् त।
Animals are living beings that can move, breathe, eat food and react to their surroundings. They are found everywhere: forests, oceans, mountains and deserts and even our home.
Wow, कस्तो राम्रो। Thank you.
Welcome.
अब हामी फेरि अर्को बाबुसँग कुरा गर्छौँ है। बाबुको नाम के हो?
लियान श्रेष्ठ।
बाबुलाई के के गर्न मनपर्छ?
लेख्न, पढ्न, खेल्न, खान।
बाबुलाई सात बारको नाम थाहा छ?
आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार।
Wow, thank you.
Welcome.
यता फेरि हामी अर्को बाबुसँग कुरा गर्छौँ है। बाबुको नाम के हो?
सुवर्ण भण्डारी।
बाबुलाई थाहा छ जनावरको राजा के हो?
लायन।
लायन हो। बाबुलाई वाइल्ड एनिमल्सको नामहरू भन्न आउँछ?
आउँछ।
हामीलाई पाँचवटा भनिदिनुहोस् त।
Lion, elephant, leopard, tiger.
सक्यो। बाबुको फेभरेट एनिमल्स चाहिँ के हो?
लियोपार्ड।
लियोपार्ड। लियोपार्ड किन मनपर्छ नि?
स्पिड कुदेर।
स्पिड कुद्छ। अनि लियोपार्ड देख्नु भएको छ? कहाँ गएर देख्नु भएको?
जङ्गल।
जङ्गलमा? कताको जङ्गल जानुभयो हजुर? कोसँग जानुभएको जङ्गलमा?
बाबा।
बाबासँग। जङ्गलमा अरू लियोपार्ड अनि अरू अरू?
मङ्की।
मङ्की पनि देख्नुभयो। मङ्कीको कतिवटा नोज हुँदो रहेछ?
वान।
वान नोज हुन्छ। अनि मङ्कीको टेल हुन्छ कि हुँदैन, पुच्छर? कतिवटा हुन्छ? वानवटा हुन्छ। ए हस्, thank you.
Welcome.
नानुको नाम के हो?
आनिया कोइराला।
नानुले आज हामीलाई कुनै कथा भन्न आउँछ?
आउँछ।
हामीलाई कथा भनेर सुनाइदिनुहोस् न त।
एका देशमा एउटा सानो गाउँ थियो, अनि त्यो गाउँमा एउटा घर थियो, अनि त्यहाँ एउटा ज्याक भन्ने केटा बस्थ्यो। अनि ऊ चाहिँ गरिब थियो धेरै नै। अनि एक दिन उसको बिहे गर्ने पालो आयो, अनि त्यसपछि ऊ गयो, तर उसलाई कोही नै केटी मन पराएन, किनकि उसको टोपी पापा जस्तो थियो, अनि उसको जुत्ता च्यातेर कोकोटा जस्तो भइसकेको थियो, अनि उसको लुगा सिलाएको सबै देखेर थियो सिलाएको। अनि त्यसपछि चाहिँ ऊ आफ्नो घर आयो, अनि त्यसपछि उसको मामुले भन्नुभयो, यो मैले बिहे गर्ने कुरा थाहा पाइसकेको छु भनेर भन्नुभयो। अनि उहाँले एउटा गाई पाल्नु भएको थियो, गाई ल्याएर भन्नुभयो त्यो ज्याकको मामुले, अब हामी यो गाईलाई बेचेर तिमीलाई बिहे गराइदिने भनेर भन्नुभयो उसको मामुले। अनि त्यसपछि चाहिँ ऊ आफ्नो गाई लिएर गयो। अनि त्यो ठाउँ अनि बेच्ने ठाउँ धेरै नै पर थियो, त्यही भएर एकछिन एउटा रुखको छेउमा रेस्ट गर्यो। अनि एकछिनपछि एउटा बुढो किसान आएर उसलाई उठायो। अनि त्यसपछि भन्यो, मलाई यो गाई चाहियो भनेर भन्नुभयो। अनि भन्नुभयो, बदलामा अनि म तिमीलाई यो हरियो मटर दिन्छु भनेर आफ्नो पकेटबाट त्यो हरियो मटर निकालेर दिनुभयो। अनि त्यसपछि ज्याक मान्यो।
नानुलाई राष्ट्रिय फुलको नाम थाहा छ?
थाहा छ।
भनिदिनुहोस् त।
लाली गुराँस।
लाली गुराँस। नानुलाई पानी मुनि बस्ने जनावरको नामहरू थाहा छ?
थाहा छ।
पाँचवटा भनिदिनुहोस् त हामीलाई।
पाँचवटा?
हजुर।
क्र्याब।
हजुर।
अनि क्रोकोडाइल।
अनि?
व्हेल।
अनि?
सार्क।
अनि?
अनि फिस।
अनि नानुलाई गीत गाउन आउँछ?
आउँछ।
एउटा गीत गाएर सुनाइदिनुहोस् त छोटो हामीलाई।
1, 2, 3, 4, 5 माछा पऱ्यो मेरो हात 6, 7, 8, 9, 10, 10 माछा पानीमा बस किन जान दिएको, मेरो औँलामा टोकेको, कुन औँलामा टोकेको, यो कान्छी औँलामा टोकेको।
हस्, thank you.
Thank you.
नानुको नाम के हो?
क्लेरिया खत्री।
नानुले बिहान स्कुलमा भित्र सबभन्दा पहिला क्लासभित्र छिरे पछाडि के भन्नुहुन्छ?
थाहा छैन।
थाहा छैन। नानुलाई 5वटा कलरको नाम थाहा छ?
Pink, yellow, orange, dark blue, white.
नानुको favourite colour चाहिँ के हो?
Pink, dark blue.
Pink र डार्क ब्लू। पिङ्क र डार्क ब्लूको के के चिजहरू तपाईँहरूसँग छ, तपाईँसँग छ?
एउटा जामा छ।
जामा छ एउटा, अनि अरू?
के पनि छैन।
नानुलाई केही पकाउन आउँछ?
आउँदैन।
आउँदैन। नानुले फिल्म हेर्ने गर्नुभएको छ?
छैन। छ, कहिलेकाहीँ त मामालामा नि हेर्छु, घरमा नि हेर्छु फिल्म मामु र मामालाको दिदीहरूसँग।
नानुले कुन कुन ठाउँमा घुम्न जानुभएको छ?
एउटा फन पार्क, एउटा जूमा गएको छु।
नानुलाई साथी रिसाउँदा फकाउन आउँछ कि आउँदैन?
आउँछ।
के भनेर फकाउनुहुन्छ?
नरिसाउ।
नरिसाउ भनेर। अनि साथीले धक्का दियो भने साथीलाई के भन्नुपर्छ?
नफाइट गर, नधक्का देऊ।
नधक्का देऊ, नफाइट गर भन्नुपर्छ। हस्, thank you.
Welcome.
Rayan Thapa.
Rayan Thapa. बाबुको स्कुलको नाम?
Satya Shiksha Montessori pre school.
बाबुलाई स्कुल आउन मनपर्छ?
मनपर्छ।
बाबुलाई एदेखि जेडसम्म भन्न आउँछ? ल, हामीलाई सुनाइदिनुहोस् त।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y and Z.
हस्, thank you.
Welcome.
नानुको नाम के हो?
सानबिया बस्नेत।
नानुलाई स्कुल आउन रमाइलो लाग्छ?
लाग्छ।
नानुलाई 5वटा डोमेस्टिक एनिमल्सको नाम थाहा छ?
डोमेस्टिक?
हजुर।
काउ, हेन, डग,
अनि? अनि? अनि?
क्याट, सिप।
अनि? ओहो, नानुलाई गीत गाउन आउँछ?
आउँछ।
हामीलाई एउटा गीत गाएर सुनाइदिनुहोस् त।
बादल बरेछ बिजुली, साउनको पानी चिसो चिसो मौसम छ, तातो जवाई ए मुटु मेरो, नधारे जन्म मेरो सुन, के हो र भन न मायाको ओखती, मायाको ओखती।
ओहो, कस्तो राम्रो गाउनुभएको। नानुको फेभरेट भेजिटेबल के हो?
पोट्याटो।
पोट्याटो। हस्, thank you.
Welcome.
नानुको नाम के हो, फुल नेम?
रेयान्सी सिंह।
नानुको बर्थडे कहिले हो?
भदौ 6 गते।
भदौ 6 गते। बर्थडेमा के के गर्ने गर्नुभएको छ?
रमाइलो।
रमाइलो गर्ने गर्नुभएको छ। हस्, thank you. बाबु, आफ्नो इन्ट्रोडक्सन दिनुहोस् त हामीलाई।
नमस्ते, my name is Arvik Paudel. My school name is Satya Shiksha Montessori Pre School. I read in class LKG. I am from Bhaktapur, Sallaghari. Thank you.
Welcome.
Namaste. My name is Yudan Shrestha. My school name is Satya Shiksha Montessori Pre-School. I read in class LKG. I am 5 years old. I live in Bhaktapur, Sallaghari. Thank you.
Welcome.
नमस्कार, मेरो नाम विश्री दरियाल हो। म सल्लाघारी भक्तपुरमा बस्छु। मेरो क्लास टिचरको नाम सम्झना and Sapana ma'am. I Nursery class.
हामीले चाहिँ जस्तो बच्चा नानी बाबुहरूलाई चाहिँ उहाँहरूको भौतिक सुरक्षालाई पहिला चाहिँ प्राथमिकता दिन्छौँ, किनभने हाम्रो भौतिक संरचना चाहिँ हामीले त्यसरी निर्माण गरेका छौँ कि उहाँहरूको शारीरिक सुरक्षा र मानसिक सुरक्षामा चाहिँ विशेष ख्याल राख्छौँ। त्यसै गरिकन नानी बाबुहरूको पौष्टिक आहार, किनभने हामीसँग 2.5 वर्षदेखिको नानी बाबुहरू हुनुहुन्छ, उहाँहरूको लागि पौष्टिक आहार चाहिँ एकदमै जरुरी हुन्छ। त्यो भएर हामीले पौष्टिक आहारमा पनि विशेष ख्याल राख्छौँ। त्यसै गरी हाम्रो अर्को मेन मुख्य उद्देश्य भनेको चाहिँ उमेर सुहाउँदो शिक्षालाई हामीले विशेष जोड दिन्छौँ। उहाँहरूको जस्तो 2.5 वर्षको नानी र 6 वर्षको नानीमा उस्तै खालको शिक्षा दिएर उनीहरूले लिन सक्ने क्यापेसिटीले भ्याउँदैन। त्यो भएर हामीले उमेर सुहाउँदो शिक्षामा चाहिँ अझ बढी विशेष जोड दिएको छौँ। उहाँहरूलाई चाहिँ पढाइलाई प्रेसर होइन कि खेलको रूपमा दिन सक्यौँ भने चाहिँ नानी बाबुहरूले त्यसलाई सजिलो लिनुहुन्छ, उहाँहरूले त्यसलाई सहज मान्नुहुन्छ। यो पढाइ भनेको चाहिँ हाम्रो बाध्यता नभएर रहर बनाइदिनु पर्ने हुन्छ हामीले नानी बाबुलाई। यदि उहाँहरूलाई यही उमेरमा हामीले पढाइलाई चाहिँ बाध्यताको रूपमा दिन थाल्यौँ भने चाहिँ उहाँहरूले त्योबाट चाहिँ वितृष्णा पैदा हुन सक्छ। त्यो भएको हुनाले नानी बाबुहरूलाई चाहिँ सहज र सरल बनाएर खेल विधिबाट पढाउने र उमेर सुहाउँदो शिक्षा दिन सक्यो भने चाहिँ नानी बाबुहरूले सहज रूपमा लिनुहुन्छ।
साथीहरू, तपाईहरूलाई थाहा छ, नेपाल टेलिभिजनले 41औँ वार्षिक उत्सव मनाइरहेको छ नि। त्यसकै अवसरमा हामीले विशेष विशेष कार्यक्रमहरू लिएर आएका छौँ, हेर्न नभुल्नुहोला है। आजको लागि छुनुमुनु कार्यक्रम यति नै। अर्को हप्ता यस्तै उत्साहका साथ फेरि आउने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार, बाई बाई छुनुमुनु।